नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरपालिकाले गरेका विकास निर्माणसँग सम्बन्धित विषयहरू पनि उठान गर्दै आइरहेका छौँ। त्यति मात्रै होइन, त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी हामीले गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले अन्तर्नगर साझेदारी कार्यक्रम सुरुवात गरेको छ। विशेष गरी काठमाडौँ उपत्यकालाई नै विकास निर्माण गर्नको लागि, हरियाली प्रवर्धन गर्नका लागि पनि महानगरपालिकाले छिमेकी नगरपालिकाहरूलाई पार्क निर्माण लगायतका क्षेत्रमा सहयोग पुगोस् भनेर अनुदान स्वरूप केही रकम पनि दिएको छ। हामी आज कुराकानी गर्नेछौँ किर्तिपुर नगरपालिकाको विकास निर्माण, पूर्वाधारका विकासका निर्माण र महानगरपालिकासँग गरेको साझेदारितामा पार्क निर्माण, हरियाली प्रवर्धनमा के कसो काम भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ किर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जन। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
काठमाडौँ महानगरपालिकाको छिमेकी नगरपालिका होइन, महानगरपालिकाले छिमेकी नगरपालिकाको विकास राम्रो भयो भने मात्रै काठमाडौँ महानगरपालिकालाई सहज हुन्छ भन्ने अवधारणा अनुरूप अन्तर नगर साझेदारी कार्यक्रम अगाडि बढाइरहेको छ।
एकदम
यहाँहरूलाई हरियाली प्रवर्धन पार्क निर्माणका लागि अनुदान 1 करोड रुपियाँ दिएको अवस्था पनि छ। के छ अब यो अन्तर्नगर साझेदारीको अवस्था?
वास्तवमा यो अन्तर्नगर साझेदारी कार्यक्रम यो धेरै अगाडिदेखि सुरु हुनुपर्ने थियो, किनकि यो काठमाडौँ भ्यालीको भौगोलिक बनोट नै यस्तो किसिमको छ जुन चाहिँ एकले गरेको काम अर्को चाहिँ नगरपालिकालाई चाहिँ प्रभावित गर्ने खालको हुन्छ। त्यसो हुँदाखेरि धेरै भए पनि अहिलेको यो महानगरको नेतृत्वले जुन खालको त्यो निर्णय गरेको छ त्यो चाहिँ साह्रै स्वागतयोग्य कार्यक्रमको रूपमा हामीले लिएका छौँ र यसलाई हामीले सबै मिलेर यो उपत्यकालाई बनाउनु पर्छ भन्ने खालको त्यो भावना अनुसार अहिले हामी यो उपत्यकाको मेयर फोरम पनि हामीले बनाइसकेका छन्, जसको नेतृत्व चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर साहबले लिइरहनु भएको छ। र यो अन्तर्नगर साझेदारी कार्यक्रम पनि त्यसैकै सेरोफेरोमा अहिले चाहिँ आएको छ र किर्तिपुर नगरपालिकाले पनि यो गत आर्थिक वर्षमा हामीले 1 करोड चाहिँ पार्क निर्माणको लागि हामीले लिएका थियौँ र त्यसलाई हामीले किर्तिपुरको चाहिँ युद्ध स्मारक पार्क जुन चाहिँ यो गोर्खाली यो पृथ्वीनारायण शाहले जुन बेला हमला गरेको थियो किर्तिपुरमा, त्यो ठाउँलाई अलिकति सम्झना योग्य होस् होइन, त्यो इतिहासलाई चाहिँ झल्काउन सकियोस् भनेर त्यो युद्ध स्मारक पार्क लाई व्यवस्थित गर्नको लागि हामीले त्यो चाहिँ खर्च चाहिँ गरिसकेका छौँ।
पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दाखेरिको जुन स्थान छ त्यसलाई चाहिँ यहाँहरूले ऐतिहासिक रूपमा पार्क निर्माण गर्दै हुनुहुन्छ। स्थानीय सहभागिता अथवा पुरातात्विक हिसाबले कतिको त्यसलाई महत्त्व राख्ने अवस्था देखिन्छ? अब त्यो बेलाको अवस्था, अहिले युद्ध पार्क निर्माणका लागि चाहिने आवश्यक पूर्वाधारहरू सम्भावना कतिको छ त?
अब ऐतिहासिक रूपमा अब त्यो सबै अब अहिले खण्डहरको स्थिति नै हो होइन। त्यो एउटा चाहिँ एउटा लोकेसन जहाँ चाहिँ कालो पाण्डे मारिएको छ भन्ने छ त्यो चाहिँ अझै त्यहाँ यथास्थानमै छन् र अर्को चाहिँ यो पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहलाई आँखा फुटाएको ठाउँ चाहिँ यहाँ हो है भन्ने खालको अलिकति अड्कल गरिएको छ, त्यसलाई पनि हामी इन्डिकेट गर्छौँ। अरूको सवालमा चाहिँ किर्तिपुरमा त्यो गोर्खालीहरूसँग युद्ध गर्दाखेरिको त्यस बेला गोर्खाली पक्षसँग चाहिँ यो लुटिएका अथवा चाहिँ गोर्खाली पक्षलाई पहिलो र दोस्रोमा त हराएकै हो, त्यो हराइसकेपछि उनीहरूसँग चाहिँ लिएका हात हतियारहरू अझै पनि बाघभैरवको मन्दिरमा हामीले देख्न पाउँछौँ। त्यसै गरी यो थुप्रै त्यहाँका चाहिँ स्थानीयवासीहरूसँग पनि त्यो हतियार अझै पनि सुरक्षित छ। त्यसलाई पनि एउटा सानो एउटा म्युजियम जस्तो बनाएर त्यही पार्कभित्रै हामीले त्यो देखाउने खालको र त्यस बेला जे जस्ता खालका घटनाहरू घटेका थिए त्यसलाई पनि लिखित रूपमा र मिल्यो भने एउटा चाहिँ सर्वदृश्य एउटा एनिमेटिभ एउटा फिल्म बनाएर पनि हामी देखाउने खालको त्यसलाई चाहिँ संरक्षण गर्ने खालको हाम्रो चाहिँ योजना रहेको छ।
पार्कमा आउने मान्छेहरू पृथ्वीनारायण शाहको पालाको त्यो लडाइँको झझल्को आउने खालका चिजहरू यहाँहरूले त्यहाँ स्थापना गर्नुहुन्छ।
हजुर, डेफिनेटली।
अब त्यो पहिलाको अवस्थामा हेर्ने हो भने अहिले आधुनिक प्रविधि आइसकेको छ, आधुनिक रूपमा हामीले एनिमेसन गरौँला अथवा अरू अरू काम गरौँला। यद्यपि पुराना कालीगढले जुन मूर्तिकलाहरू बनाउने आकर्षण देखिन्थ्यो, साँच्चै हो कि हो कि भन्ने अवस्था हुन्थ्यो, त्यो कालीगढ पाउन सकेला?
त्यो चाहिँ अलिकति गाह्रै छ। फेरि अर्को एउटा चाहिँ कुरो के छ भने अहिले अब हाम्रो किर्तिपुर नगरपालिकाले त्यसरी चाहिँ कालीगढहरू राखेर एकदम ठुलै खालको त्यसलाई चाहिँ मूर्तिहरू बनाउनलाई त अलि सम्भव होला जस्तो मलाई लाग्दैन होइन, तर टाइम लिन्छ, धेरै वर्ष लाग्छ होला भन्ने हो। त्यसैले अहिले तत्कालीन रूपमा त्यस बेलाका चाहिँ हाम्रो अहिले मिथकहरू छन्, त्यो लडाइँसँग सम्बन्धित मिथकहरू होइन, त्यसलाई चाहिँ एउटा कुनै न कुनै रूपले चाहिँ जीवन्त चाहिँ पार्नुपर्छ। त्यसको लागि चाहिँ अलि जीवन्तता दिने भनेको अहिले मलाई लाग्छ त्यस्तै खालको त्यो भिजुअल एनिमेसनका कुराहरू होला होइन। त्यसैसँग सेरोफेरोमा हामीले किर्तिपुर नगरपालिकाले यो सर्ट मुभिजको पनि हामीले कम्पिटिसन गर्न खोजिरहेका छौँ र त्यसमा चाहिँ यस्ता खालको गोर्खालीसँगको युद्धको विषयवस्तु पनि त्यहाँ आएको छ, त्यसलाई पनि हामीले त्यहाँ चाहिँ प्रदर्शनको रूपमा हामी चाहिँ राख्छौँ।
किर्तिपुरको हिजोको मौलिक पहिचानलाई दीर्घकालीन रूपमा संरक्षण गर्ने अभियानमा जुटिरहनु भएको छ। त्यसो भए
अब यो संरक्षण भन्दा त्यस बेलाको जे जस्तो थियो त्यसलाई देखाउनु मात्रै हो, त्यही अब संरक्षण गरेर त्यही अनुसार त हामी त जान सकिने अवस्था त अहिले रहन्न होइन, परिवेश चाहिँ फेरिसकेको छ। जे होस् हामीले यो गोर्खालीसँग जुन खालको त्यो युद्ध भएको छ, त्यो युद्ध एउटा यथार्थता हो नि, त्यो युद्धको पक्ष र विपक्षमा हामी केही किसिमको हामी वकालत चाहिँ गर्दैनौँ, किनकि स्थानीय सरकारको त्यो ऊ पनि होइन, त्यो परिवेश यो थियो, त्यो झलझलको यसरी भएको थियो भन्ने खालको।
तर हिजो यो थियो भन्ने कुरा झझल्को मात्रै दिने हो।
अब त्यहाँ आउने अब दर्शकहरू भनौँ होइन, जोसुकैले त्यहाँ अवलोकनकर्ताहरूले चाहिँ ठिक थियो ठिक थिएन के थियो भन्ने कुरा आफैले विश्लेषण गर्ने हो। हामीले एकदम तटस्थ रूपमा त्यस बेला यस्तो भएको थियो यस्तो भन्ने कुरा त्यसलाई जीवन्त रूपमा हामी देखाउने
इतिहासमा लेखिएका कुरालाई स्मरण होस् भन्ने मात्रै कुरा हो।
स्मरण हो।
अब अलिकति विकास निर्माणका कुराकानी गरौँ होइन। 3 वर्ष करिब करिब पुग्न लाग्यो यहाँहरूले नेतृत्व दिनुभएको होइन।
हजुर, 33औँ महिना भनौँ।
अब किर्तिपुर नगरवासीहरू कति खुसी हुनुहुन्छ यहाँहरूको कामबाट?
भर्खरै हामीले पहिलो सुनवाई चाहिँ गऱ्यौँ यो 23 गते बिहिबार होइन, त्यसमा अलिकति मिश्रित खालको प्रतिक्रिया आएको छ। 50% सन्तुष्टि, 50% असन्तुष्टि भन्ने खालको कुराहरू आएको छ। हामीले एउटा एक्जिट पोल पनि ल्याएका थियौँ सेवाग्राहीहरूसँग पनि। अहिले हामीले मूल्याङ्कन गर्दाखेरि पनि त्यस्तै हो, हामी चाहिँ 60% जति हामी चाहिँ सन्तुष्टि छौँ हामीले आफूले गरेका काम कारबाहीहरूप्रति। किनकि यो पहिलो एक वर्षमा हामीले विभिन्न योजनाहरू यो के अरे यो छामछुम गर्दै हाम्रो चाहिँ सकियो। दोस्रो वर्षमा हामीले अलिकति विकासका गतिविधिहरू चाहिँ बढाएका छौँ। अहिले तपाईँले किर्तिपुरतिर हरेक वडामा जानुभयो भने केही न केही त्यहाँ नयाँ कामहरू त्यहाँ गरिरहेको अहिले चाहिँ पाएका छौँ, तपाईँले पाउन सक्नुहुन्छ।
नयाँ काम देख्नु। अब उपत्यकाको समग्र विकास नभइकन एउटा नगरपालिका अथवा अर्को नगरपालिकाको विकासको मूर्त रूप देखिने अवस्था देखिएन होइन।
एकदम गाह्रो
काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण उपत्यका नगरपालिकाको फोरम पनि बनिसकेको छ, त्यसबाट पनि काम भइरहेको छ।
त्यो। हजुर,
अब नगर फोरमले कसरी काम गरिरहेको छ?
अहिले विशेष गरी यो नगर फोरमले हामीले दुई तिनवटा इस्युहरू पनि उठाएका छौँ, जुन चाहिँ पहिला जनप्रतिनिधिहरू नहुँदाखेरि केही त्यहाँ अथोरिटिजहरू छन्, जस्तो चाहिँ केबी दिएको सवालमा हामीले धेरै कुराहरू उठाएका छौँ होइन। हामीसँग चाहिँ अब स्थानीय सरकारसँग कन्सल्टिङै नगरिकन चाहिँ उहाँहरू आफै आफै आएर त्यो काम गर्ने खालको त्यो जुन एउटा पहिला पञ्चायतकालीन मनोवृत्ति थियो, अझै पनि त्यो मनोवृत्ति त्यहाँ छ। हामीले भनेअनुसार हामीसँगको सरसल्लाहमा त्यस्तो खालको गर्ने भन्ने छैन। उहाँहरूको जे छ हामी चाहिँ एउटा विशेष एक्टले स्थापित भएको भन्ने खालको त्यो चाहिँ उहाँहरूको छ। त्यसो भए त्यसलाई चाहिँ पुनर्गठन गर्न हालकोलाई चाहिँ यो मान्न नसक्ने भन्ने खालको हामीले आधिकारिक रूपमै घोषणा गरेर अगाडि बढिसकेको अवस्था छ। हामीले यो यहाँ उपत्यकाभित्रको मात्रै होइन, यो इन्टरनेसनल्ली पनि यहाँका चाहिँ नगरपालिकाहरूलाई हामीले अगाडि नबढाइकन हामी यो काठमाडौँलाई समुच्च रूपमा यो अगाडि बढाउन सकिँदैन भन्ने खालको नै हाम्रो चाहिँ त्यो थर छ। त्यही थर अनुसार हामी सबै नगरपालिकाहरूलाई, यहाँ दुईवटा महानगरपालिका छन् होइन, त्यसमा पनि काठमाडौँको विशेष महत्त्व छ। काठमाडौँ महानगरपालिका मात्रै धेरै अगाडि जाने, तर अरू चाहिँ यसो हेर्दाखेरि
कता हरायो कता हरायो,
कता हराए जस्तो चाहिँ भइयो भने यो काठमाडौँको समुच्च विकासको कुनै अर्थ छैन। त्यसो हुँदाखेरि यो सबैलाई नै एक तह चाहिँ उठाउने किसिमको यो नगरपालिका फोरमले सोच राखेको छ। त्यही अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ।
सबै नगरपालिकाको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुगोस् भन्ने हेतुले अन्तर्राष्ट्रिय मेयर फोरम काठमाडौँ गर्न लागेको।
एकदम त्यसमा हामीले एउटा फर सिस्टर सिटिज भन्ने पनि एउटा त्यहाँ राखेका छौँ।
अब अहिले त अन्तर्राष्ट्रिय जगतहरूमा धेरै नगरपालिकाहरूको भातृसँग विशेष गरी यो भगिनी सम्बन्ध स्थापना भइरहेका छन् होइन।
हजुर,
कतिको यो भगिनी सम्बन्ध राख्नु नराख्नु कतिपय आउँछ चर्चा परिचर्चा आउने गर्छ। यो भगिनी सम्बन्ध चाहिँ खालि मेयर साहबहरू घुम्न जाने एउटा बाटो मात्रै भयो, यसले खासै विकासमा अर्थ राखेन भन्ने पनि आउँछ। के त्यो हामी घुम्न जाने एउटा बाटो अथवा उहाँहरूलाई ल्याउने हामी जाने मात्रै हो अथवा चाहिँ विकासमा कहीँ टेवा पुग्ने अवस्था पनि हो?
अब यस्तो यो चाहिँ के हो भने यो सुरु सुरुमा हामीले एकैचोटि सहयोग दिन पनि सकिँदैन, लिनु पनि सकिँदैन। सुरुमा त हाम्रो बिचको त्यो सम्बन्धलाई कसरी प्रगाढ बनाउने भन्ने नै हो, आत्मीय सम्बन्ध बनाउनु पर्यो।
आत्मीय सम्बन्ध बनाउनु पर्यो,
त्यो सम्बन्ध बढाउनुको लागि चाहिँ त्यतिकै टाढा बसेर त भएन, उहाँहरूलाई पनि ल्याउनु पर्यो, हामी पनि जानु पर्यो। त्यसपछि नै इन्टिमेन्सी फिजिकल्ली जब हामी चाहिँ कसैसँग यसरी नजिक बस्यौँ भने नै हाम्रो मायाप्रीति भन्ने बस्ने हो नि त। तपाईँ एक ठाउँमा हुनुहुन्छ, म एक ठाउँमा हुनुहुन्छ, कहिले भेटघाट पनि नहुने, केही पनि नहुने भने त हाम्रो बिचमा न मायाप्रीति हुन्छ न चाहिँ शत्रुता नै हुन्छ। त्यसले सहयोग र असहयोगको कुरा पनि हुँदैन, टाढाको टाढै हुन्छ।
टाढाको टाढै छ।
त्यसो हुँदाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने हो होइन। त्यसैले मेरो विचारमा यो भगिनी सम्बन्ध राखेको कारणले गर्दाखेरि थुप्रै त्यो सहयोगहरू पनि अहिले आइरहेको छ। त्यसैले यसलाई चाहिँ मेयर साहेबहरू, उपमेयर साहेबहरू अथवा चाहिँ पदाधिकारीहरू यो घुम्नुको लागि मात्रै यसो बनाइयो भन्ने खालको त्यो चाहिँ अहिले नै त्यति भन्नु चाहिँ उपयुक्त चाहिँ नहोला।
सुरुवातमै सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो,
सुरुवात सोच अगाडि भन्नु मेरोमा त्यस्ता चाहिँ 4-5 वटा के अरे घुमफिरहरू नभइकन अलिक समस्या चाहिँ पर्छ। जस्तो चाहिँ अब नेपाल र बाहिरको कन्टेक्स्टमा अलिक फरक छ। हामी चाहिँ के गर्छौँ भने हरेक चिजलाई सुरुमा हामी काम गर्छौँ अनि त्यसपछि बल्ल प्लानिङ चाहिँ सुरु गर्छौँ। हाम्रो चाहिँ स्ट्राटेजी त्यस्तो छ। तर विदेशीहरूको चाहिँ त्यस्तो होइन। उनीहरू चाहिँ एउटा काम गर्नलाई पनि मेरो विचारमा टाइम फ्रेमको हिसाबले भन्ने हो भने 70% टाइम चाहिँ को हाराहारीमा उहाँहरू प्लानिङमा जान्छ अनि उनीहरू काम सुरु गर्छन्।
प्लानिङ।
त्यसैले यो जुन खालको भेटघाट यताउति भनेको पनि उनी हो भन्ने मलाई लाग्छ।
काठमाडौँ उपत्यकालाई हेर्ने हो भने धुलोले एउटा जनताहरू आक्रान्त भइरहेका छन्। सडक निर्माणका क्रममा हेर्ने हो भने पनि ठेकेदारहरूले समयमै बाटो नबनाइदिनाले समस्याहरू आइरहेका छन्। अनि दोष चाहिँ जनप्रतिनिधिहरूले यो गरेन त्यो गरेन भन्ने पाइरहेको पनि चर्चा परिचर्चा हुन्छ। यो दोष कहाँनिर छ? सङ्घ सरकार, स्थानीय सरकार अथवा यहाँहरू जनप्रतिनिधिहरूले काम लाउन नसकेको अवस्था हो कि दोष चाहिँ यहाँहरूले पाइरहनु भएको छ नि? यसलाई कसरी आम नागरिकलाई बुझाउनुहुन्छ?
दोष भन्दा पनि म चाहिँ अलिकति हाम्रो कमी कमजोरको रूपमा मैले लिनुपर्छ भन्ने हो। यो कमी कमजोर सबैबाट भएको छ। एक त हामी जनप्रतिनिधिहरूबाट पनि भएको छ, सङ्घीय सरकारबाट पनि भएको छ होइन, प्रदेश सरकारको अथवा चाहिँ इभन नागरिकहरूबाट पनि यो बाटोघाटोलाई हेर्ने सवालमा उहाँहरूको दृष्टिकोणको कारणले गर्दाखेरि पनि यो समस्याहरू भइरहेको छ। जस्तो हामीले धेरै जसो ठाउँमा हामीले बाटोको राइट अफ वे हामीले डिक्लेयर गरिसकेका छौँ। त्यही राइट अफ वेमा काम गर्नलाई पनि विभिन्न मुआवजाको कारणले गर्दाखेरि होइन ती कुराहरू उठिरहेका छन्, त्यसलाई समयमा काम गर्न नसकिरहेको र ठेक्का टेन्डर भइसकेको छ, तर राइट अफ वे चाहिँ क्लियर नभएको हुँदाखेरि त्यो मुआवजाको कारणले गर्दाखेरि अहिले तपाईँले महानगरको यो जोरपातीको हेर्नुहोस्, अब ठाउँ ठाउँको हेर्नुहोस् न उदाहरण रूपमा त्यो समस्याहरू छन्। त्यो एउटा पार्ट छ भने अर्को चाहिँ यो ठेकदारहरूको चाहिँ जुन खालको यो पहिलेदेखिको प्रवृत्ति होइन, समयमा काम नगर्ने अनि अन्तिम अवस्थामा मात्रै आएर काम गर्ने त्यो खालको त्यो सोचाइ पनि छ। र यो जनप्रतिनिधि भन्दा पनि स्थानीय सरकारमा पनि स्थानीय तहमा पनि अब जनप्रतिनिधि हामी त भर्खरै मात्रै आएको होइन, त्यो यो जुन चाहिँ पहिला 15 वर्ष जनप्रतिनिधि भिन्न रह त्यसले अवस्थाले गर्दाखेरि त्यसै बेलाकै मानसिकता अहिले पनि पूर्ण रूपमा त्यो हट्न सकेको छैन।
कर्मचारी संयन्त्रको अहिले पनि छाप छ।
अहिले पनि त्यो छाप स्वाभाविक रूपमा हुन्छ नै, किनकि यो 2-3 वर्षमा चाहिँ त्यो उ गर्नु, किनकि संस्कारको रूपमा भित्री आदत भइसकेपछि त्यसलाई चाहिँ निमित्यान्न पार्न चाहिँ गाह्रो हुन्छ। त्यो कुराहरू हामी सबै पक्षको यसमा कमी कमजोर छन्। यसमा चाहिँ यो स्थानीय सरकारलाई मात्र गाली गरेर पनि त्यो समस्या समाधान हुन्न।
सोचमा परिवर्तन ल्याउनु पर्यो।
सोचमै परिवर्तन हामी सबैको हो। नागरिकले पनि के सोच्नु पर्यो भने यो बाटो भनेको हाम्रो आफ्नै हो। जो कोही सुकुम्बासी भइयो त्यसको लागि चाहिँ हामीले सोच्नुपर्छ। कसैलाई पनि यो बाटोको नाममा सुकुम्बासी बनाउनु हुँदैन, होइन। त्यसै गरी यो सम्पदा क्षेत्रलाई नाश गर्नु हुँदैन भन्ने कुरोमा फोरमको पनि मान्यता छ, हाम्रो पनि मान्यता छ। तर अलिकति 2-4 फिट 1-1.5 मिटर चाहिँ गएर केही हुँदैन भने त्यसमा चाहिँ यो नागरिकहरू आफैले यो मेरो देशको लागि हो, मैले पनि कन्ट्रिब्युट गरेँ भन्ने खालको त्यो सकारात्मक सोचबाट हामी अगाडि बढ्न सक्यौँ भने यो चाहिँ छिट्टै हुन्छ। मलाई लाग्छ कुनै त्यो समस्या चाहिँ नहोला। त्यस्तो होइन भन्ने खालको भइयो भने अब बाटो बढाउनु पर्छ भने पनि नागरिककै माग हो, होइन। तर यो अहिले स्थानीय सरकार हामी जस्तोले चाहिँ यो सबैतिर चाहिँ यो मुआब्जा दिएर यो बाटो बनाउनु हो भने त्यो चाहिँ सम्भावना छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो उपत्यका विकास प्राधिकरणको कुराकानी गर्ने भने जनप्रतिनिधि आउनुभन्दा अगाडिदेखि नै अन्धाधुन्दासँग भवनहरू भत्काइएका अवस्था पनि देखिन्थ्यो, होइन?
एकदम
जसले नागरिकलाई त्रासको वातावरण सृजना गर्यो।
त्रास चाहिँ फैलाएको,
कतिपय मान्छे घरबार विहीन बनेका पनि छन्। काठमाडौँ उपत्यकाको भित्र हेर्ने भने कतिपय 2 आना 3 आनामा परम्परादेखि बसेका पुराना घरहरू त्यो बाटो विस्तारले ऊ आफै सुकुम्बासी भएको अवस्था छ। त्यस्तो अवस्थामा कसरी नागरिकलाई संरक्षण गर्न सकेला त?
त्यो चाहिँ ठुलो गल्ती हो। खास खास ठाउँमा मैले यो नयाँ जुन जहाँ ठाउँमा नयाँ बाटोहरू बनेका छन् त्यसको कुरामा भन्दा पनि जहाँ चाहिँ सम्पदा क्षेत्र छ त्यो सम्पदामा चाहिँ सम्पदा क्षेत्रमा जुन बस्ती आफै सम्पदा थियो, जुन चाहिँ 1000 वर्ष पुरानो 700-800 वर्ष पुरानो थियो, त्यो बस्ती भत्काएरै चाहिँ यो बाटो एक्सटेन्सन गर्ने भने त्यो जस्तो मूर्खता मलाई लाग्छ त्यो थिएन, अरू चाहिँ हुँदैन होला। त्यो चाहिँ गर्नु गलत थियो सरकारको त्यस बेला। त्यो त्रास अझै पनि छ।
उपत्यका प्राधिकरण त्यस कारण पनि खारेज गर्नुपर्छ भनेर यहाँहरूले आवाज उठाइरहनु भएको छ।
होइन, यो त्यो कारणले मात्रै होइन, अहिले त्यो चाहिँ औचित्यपूर्ण छैन भन्ने खालको, किनकि त्यो चाहिँ जुन बेला त्यो गठन गरिएको थियो त्यस बेला स्थानीय सरकार त्यो पञ्चायत हो, होइन। पञ्चायत कालमा त्यो त्यस्तो खालको अधिकारहरू पनि थिएन, सरकारको रूपमा त थिएन नि त। त्यसो भएको हुँदाखेरि त्यो चाहिने थियो।
स्थानीय सरकार आइसकेपछि त्यसको औचित्य समाप्त भयो भन्ने,
अब त्यसको औचित्य छैन भन्ने हो हाम्रो।
स्थानीय सरकारले आफैले ऐन कानुन बनाउन सक्ने संविधानले प्रावधान दिएको छ।
यो सबै किसिम अहिले यो केबिडिएले जे जति गरेको छ त्यो सबै यो स्थानीय सरकारले गर्न सक्ने अहिले त्यो हैसियत राख्छ। अहिले कहिलेकाहीँ चाहिँ के भनिन्छ भने यो उनीहरूसँग त्यस्तो खालको म्यान पावर छैन भन्ने खालको, त्यो म्यान पावर त उता सिफ्ट हुने हो नि, त्यही म्यान पावर, त्यो केबिडिएकै म्यान पावर किर्तिपुरमा अलिकति, महानगरमा अलिकति त्यो पठाइदियो न, म्यान पावर त त्यही हो नि,
कर्मचारी हो
कर्मचारी हो होइन, म्यान पावर त त्यसैले गर्ने हो, तर माध्यम मात्रै फरक चाहिँ हुनु पर्यो भन्ने हाम्रो
फरक। अब काठमाडौँको समग्र विकास गर्नको लागि धेरैले चिन्ता र चासो लिएको विषय भनेको धुलो, होइन?
त्यो एकदम डेफिनेटली।
छिमेकी नगरपालिकाहरूबाट काठमाडौँ भित्रिएका छन्, सबैले स्वीकारेको पनि अवस्था हो। अब यो धुलोमुक्त काठमाडौँ बनाउनुको लागि अब यहाँहरू नगरपालिकाहरूले कसरी सहयोग गर्न सक्ने अवस्था छ?
हजुर
फोहोर मैलाको व्यवस्थापनका कुराहरू हुन्छन्, यो फोहोरसँग जुधिरहने अथवा समस्या आइरहने कारणलाई समाधान गर्नको लागि कसरी सहकार्य गरिरहनु भएको छ?
एकदम यो चाहिँ महत्त्वपूर्ण क्वेसन चाहिँ सोध्नुभयो होइन। मैले कुन बेला भन्नुला भन्ने खालको म पर्खाइमा पनि थिएँ। यो विशेष गरी यो काठमाडौँलाई धुलोमुक्त बनाउने सवालमा मैले हाम्रो चाहिँ अब फोरमको पनि अब संयोजक भन्नु पऱ्यो, काठमाडौँ महानगरपालिका मेयर साहेबलाई पनि मैले राम्रो खालको त्यो सजेसन दिएको छु। सम्भवतः उहाँले त्यो कार्यान्वयन गर्नु होला र म आफैले पनि त्यो कार्यान्वयन गर्छु भनेर मैले लागिसकेको अवस्था छ। त्यो के हो भने यो काठमाडौँ अहिले किर्तिपुरमा अलिकति धुलो धुवाँ भएर मान्छेहरू इन्टरनेसनल रूपमा केही सरोकार राख्दैन त्यसले, तर जब यो चक्रपथभित्रको चाहिँ यो काठमाडौँ छ, यो काठमाडौँमा धुलो धुवाँ भयो भने यो किर्तिपुर जतिसुकै चाहिँ यो स्वर्ग जस्तै सफा भए पनि मान्छेहरूले यो काठमाडौँ सफा छ भन्दैन। त्यसैले हाम्रो मेजर एउटा मुटुको रूपमा रहेको भनेको यो काठमाडौँ नै हो। यो चक्रपथ भनौँ न, काठमाडौँको जुन चक्रपथ छ अनि भक्तपुर अलिअलि पर्ला, भक्तपुरको एउटा पर्छ। त्यसैले यो मेरो चाहिँ सोचाइ के छ भने यो काठमाडौँ महानगर र ललितपुर महानगरसँग जोड्ने प्रत्येक बाटोहरू कि ब्ल्याक टप हुनुपर्छ कि यो अलिकति मिल्छ भने यो ढलान भएको जहाँ चाहिँ धुलो नउड्ने खालको मिनिमम पनि त्यो 200 मिटरलाई मेरो चाहिँ प्रस्ताव यो 200 मिटर चाहिँ त्यो पिच भयो अथवा चाहिँ ढुङ्गाकै हुन सक्ला, जहाँ चाहिँ त्यो माटोको अवशेष चाहिँ नहोस्, त्यस्तो खालको बाटो बनाउन सकियो भने मलाई लाग्छ काठमाडौँमा यो के अरे धुलो बोकेर काठमाडौँ महानगरपालिका आउँदैनन्। त्यसमा चाहिँ महानगरपालिकाले सोच विचार गर्नुपर्छ र यसलाई अलिकति क्यालकुलेसन गर्दाखेरि किर्तिपुरबाट चाहिँ काठमाडौँ आउने अहिले महानगर आउने जम्मा हाम्रो चाहिँ 3वटा बाटो छ।
अब यो कुराकानी गरिरहँदाखेरि होइन, काठमाडौँभित्र छिर्ने नाकाहरूबाट आउने धुलोको एउटा आफ्नो प्रसङ्ग भयो, यहाँहरूको उपत्यका नगर फोरमभित्र यो चर्चा बहस भएको छ कि छैन?
चर्चा चाहिँ सुरु भएको छ र मैले चाहिँ आफ्नो तर्फबाट मैले प्रस्ताव गर्दा गर्दै मैले सुरु पनि गरिसकेको छु।
महानगरपालिका एक्लैले त गर्ने सम्भावना छैन धुलोमुक्त बनाउनुको लागि।
छैन, यो सबैको सहकार्य हुनु जरुरी छ। यो फोरमले नै अहिले यसमा बजेट पनि धेरै लाग्ने कुरा होइन। मेरो विचारमा यो सबै 200-200 मिटरको गर्ने हो भने त्यो गर्न बाँकी मात्रै बढीमा 4 किलोमिटर बाटो होला। 4 किलोमिटर बाटोलाई चाहिँ ब्ल्याक टप गर्नलाई कति बजेट लाग्छ र? त्यही 12-15 करोड जति भयो भने यो काठमाडौँ चाहिँ धुलोमुक्त हुन्छ।
अब जस्तै अब समस्या छ भन्छन् नि त, स्थानीय सरकारसँग रहेको अधिकार काठमाडौँ महानगरपालिका अथवा चाहिँ किर्तिपुर नगरपालिकासँग निश्चित बाटोको मापदण्ड 8 मिटरभन्दा मुनिका मात्रै गर्न पाउने, त्योभन्दा माथिको सडक विभाग सङ्घ सरकारमा जानुपर्ने, अनि सङ्घ सरकारले स्थानीय सरकारलाई नटेरिदिने, यो चाहिँ हाम्रो भएको भन्ने खालको त्यो अवस्थाले पनि समस्या छ भन्ने कुरा पनि आउँछ हो।
यो मलाई लाग्छ त्यो चाहिँ छ। मैले आफैले पनि यो सीता पेट्रोल पम्पदेखि माथि किर्तिपुर जाने बाटो चाहिँ हुन त यो सरकारले बनाउनु पर्ने, सरकारले बनाउँदै बनाएनन्, नभए चाहिँ म आफैले त्यो चाहिँ माथिको करिब 90 मिटर मैले ढलान गरेर धुलोमुक्त चाहिँ त्यहीँ बनाइदिएँ। अब बनाउनलाई मलाई लाग्छ त्यो गाह्रो भन्ने चाहिँ होइन, होइन।
क्षेत्राधिकारको कुरा होला नि, यो त सङ्घ सरकारको काममा किन चाहिँ स्थानीयले हस्तक्षेप गर्यो भन्ने कुरा होला, स्थानीयले गर्ने ठाउँमा चाहिँ सङ्घ सरकारले हस्तक्षेप गरेको यो अवस्था पनि छ नि अहिले।
मेरो विचारमा त्यसमा चाहिँ उहाँहरूले चाहिँ के आफैले बनाइदिनु पर्यो, नभए यो हामीले बनाएकोमा त्यस्तो चाहिँ उहाँहरूले भन्नुहुन्न होला। जस्तै यो अर्को एउटा उदाहरण त यो केयुकेएल छ नि त। अब काठमाडौँ भ्यालीभित्रको चाहिँ अब खानेपानीको व्यवस्थापन गर्ने सबै जिम्मेवार त वास्तवमा केयुकेएलको हो, तैपनि हामीले चाहिँ वर्षकोमा चाहिँ करोडौँ चाहिँ खानेपानीमा लगानी गरिरहेछौँ,
जनताले खानेपानी पाइरहेका छैनन्।
पाइरहेका छैनन्। त्यसो हुँदाखेरि त्यो सडकमा पनि त्यो एकदम उहाँहरूसँग पनि सडक विभागसँग पनि त छलफल त गर्न सकिन्छ। त्यस्तो सवालमा खास खासमा चाहिँ हामी चाहिँ यसो गर्दैछौँ भनेपछि उहाँहरूको पनि प्राविधिक सहयोग होला भन्ने मलाई लाग्छ।
समस्या चाहिँ कहाँनिर छ? अब यो 3 वर्ष बितिसक्यो, अब 2 वर्ष मात्रै यहाँहरूको कार्यकाल छ। धेरै बाचा जनतालाई दिएर आउनु भएको थियो, म यो गर्छु त्यो गर्छु भनेर होइन, यहाँले भनिसक्नु भएको छ। सार्वजनिक सुनवाईकै क्रममा पनि 50% सकारात्मक 50% नकारात्मक भनौँ न, खुसीको कुराकानी गर्ने भने कम्तीमा करिब करिब 3 वर्ष पुग्दा 50% काम सम्पन्न भयो भन्ने एउटा मूल्याङ्कन पनि गर्न सक्ने अवस्था पनि हो।
हो।
फेरि अब समस्या काम गर्नुको लागि समस्या, किनभने संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्न किन हामी नयाँ संरचनामा आयौँ होइन, हिजोका कानुनहरूलाई तोडेर नयाँ अगाडि बढ्नुपर्ने अवस्थामा समस्या चाहिँ के के भोग्नुभयो यहाँले व्यक्तिगत रूपमा भन्ने भने?
व्यक्तिगत रूपमा अब समस्या भनेको अब सुरु सुरुमा आउँदाखेरि त मलाई लाग्छ हामीसँग चाहिँ एउटा रिसोर्स दुईटै किसिमको, एउटा फाइनेन्सियल रिसोर्स पनि हामीसँग पर्याप्त थिएन र यो म्यान पावरको पनि हामीसँग थिएन। हामी सुरुमा आउँदाखेरि किर्तिपुर नगरपालिकामा बेसिकली विकास निर्माण पूर्वाधार हेर्ने हामीसँग 2जना इन्जिनियर हो, त्योभन्दा बेसी थिएन होइन। अब त्यो 2जना इन्जिनियरले अब त्यत्रो चाहिँ किर्तिपुर नगरपालिकाको विकास निर्माणको कामहरू सबै होइन त्यो हेर्न सक्ने सवाल पनि रहेन। अहिले हामीले केही व्यवस्थापन गरेका छौँ, अनुगमनको लागि छुट्टै व्यवस्थापन गरेका छौँ। हाम्रो एउटा चाहिँ कमजोरी के हो भने त्यो प्राविधिकहरूको सङ्ख्याको कमीले गर्दाखेरि पनि हामीले खर्च अनुसारको त्यो निर्माण कार्य हाम्रो हुन सकिरहेको थिएन। किनभने एक त हाम्रो यो के अरे खरिद ऐनले पनि त्यो अनुसारको गर्न दिँदैन भन्ने नै लाग्छ, किनकि जसले कममा बिड गर्यो उसैलाई चाहिँ दिनुपर्ने होइन।
उसैले पाउने
10-15% भनेको अथवा चाहिँ 20% भन्ने सम्मको चाहिँ कसैले त्यो गर्न सक्ने खालको होला होइन। अब 50% कसैले त अब 60% छोडेर पनि काम गर्ने, अब कसरी गर्छु भन्दा म खेत बेचेरै गर्छु भन्ने, घरखेत गुणस्तरका कुराहरू आउने भए होइन, ती समस्याहरू छन्।
गुणस्तरका कुरा आउने भए।
अर्को एउटा मलाई के लाग्छ भने मैले अघि भने जस्तै हाम्रा जो जो स्टेक होल्डरहरू छन्, अझै पनि हाम्रो एउटा चाहिँ गुनासो चाहिँ मैले ठाउँ ठाउँमा भनेको छु, अहिले हामी विकासको सेन्टर कसलाई बनाउने हो, यसमा हामी कन्फ्युजनमा छौँ। 700 53 स्थानीय सरकार भयो, अर्को केन्द्रीय सरकार, प्रदेश सरकार, त्यसबाहेक पनि विकासको सेन्टर त अहिले हाम्रा सांसदहरू पनि छन्, उहाँहरूसँग पनि निश्चित कसैको 4 करोड छ, कसैको 3 करोड छ, उहाँहरू पनि विकास निर्माणमा लागि, त्यसलाई इन्टिग्रेट गर्न पनि गाह्रो छ,
कहाँबाट प्रयोग गर्ने, को मार्फत प्रयोग गर्ने,
प्रयोग गर्ने त्यो समस्या पनि छ
जसले गर्दा विकासमा डुप्लिकेसन पनि भइरहेको छैन।
धेरै ठाउँमा। मेरो काठमाडौँमा त अलिक थोरै होला होइन, यो पहिला हामी निर्वाचित नहुँदाखेरि किर्तिपुरमा पनि थुप्रै ठाउँमा त्यो डुप्लिकेसन भएको मलाई थाहा छ। त्यो समस्या, त्यो डुप्लिकेसनमा पनि समस्या छ, तर इन्टिग्रेटेड पोलिसी नहुने होइन, अनि उसले एक ठाउँमा राख्ने, उसले एक ठाउँमा राख्ने
स्थानीय तहको विकास गर्ने हो भने एकीकृत विकास योजनासहित भयो भने मात्रै सम्भव छ भन्ने यहाँले अनुभूति गर्नुभयो। त्यसो भए
होइन, त्यो जरुरी छ। तर अहिलेको परिवेशमा हामी कहाँनिर अहिले आइपुग्यौँ भने अब हामी सबै विकास निर्माणलाई छोडेर इन्टिग्रेटेड त्यो डेभलपमेन्ट प्लान बनाऊ भन्यो भने पनि यो थप्पै हुन्छ, हामीले केही गर्नु नसक्ने अवस्थामै हामीले चाहिँ गइसक्यौँ कि। हाम्रो चाहिँ सुरुवातका दिनहरू यसरी चाहिँ गए जुन चाहिँ अनप्लान वेमा हामीले हाफाजारले चाहिँ हाम्रो यो काठमाडौँ उपत्यकालाई हामीले विकास निर्माणमा लग्यौँ।
अहिले काठमाडौँ उपत्यका हेर्ने हो भने अलिकति भू उपयोगिता नियमलाई पनि हामीले भू उपयोगी नीति जति छ त्यसलाई प्रयोग गर्न नसकेको कारणले अस्तव्यस्त भयो भन्ने कुरा पनि छ नि।
यो यसो हो, मलाई लाग्छ यो भू उपयोग नीति हामीले बनाएनौँ पनि, मलाई लाग्छ त्यो बनाउन सक्ने अवस्था पनि छ जस्तो मलाई लाग्दैन, किनकि यो पोलिटिकल माथिल्लो लेभलदेखि नै यो इमान्दारिता भइएन भने यो भू उपयोग नीति भन्ने आउँदैन,
नीतिलाई हामीले कार्यान्वयन गर्न नसकेका कारण बढ्दो सहरीकरण अस्तव्यस्त भएको स्वीकार गर्नुपर्ने, अझै हामी अस्तव्यस्ततिर अगाडि बढिरहेका छौँ।
अस्तव्यस्त एकदम त्यही हो। अझै पनि हामी बढेका छौँ, हामीले सकेसम्म यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ खोजिरहेका छौँ होइन। यो कन्ट्रोल गर्ने माध्यम भनेको अहिले जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ चाहिँ अर्बन प्लान बनाउनु चाहिँ जरुरी छ। यो हाफाजारले जसरी चाहिँ यो चाहिँ 2-4 रोपनी जग्गामा प्लानिङ गरेर बेच्ने यो जुन खालको यो जग्गाको कारोबारहरू छन् त्यसलाई चाहिँ नितान्त त्यसलाई चाहिँ रोक्नु जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकासँग जोडिएको किर्तिपुर नगरपालिकाको विकास निर्माण र नगर साझेदारीका कुराका विषयमा कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिका र किर्तिपुर नगरपालिकाबीच हरियाली प्रवर्धनका लागि अनुदान सहयोग पनि महानगरपालिकाले दिइसकेको अवस्थामा उपत्यका नगर फोरमले पनि समग्र उपत्यकाका नगरपालिकाको समग्र विकासका लागि एकीकृत रूपमा अगाडि बढ्नुपर्छ भन्ने सोचले जसरी अगाडि बढिरहेको छ, यो पक्कै पनि यो कार्यले सफलता पाओस्, हाम्रो पनि शुभकामना छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।